Hello guys, welcome back to my YouTube channel SKT Vlog 50, new day with the new vlog. म सन्चै छु गाइज, आशा छ हजुरहरू पनि सबैजना निकै आरामै हुनुहुन्छ होला, सन्चो है। अनि आज त्यही हो, खासै त्यस्तो इम्पोर्टेन्ट भिडियो त होइन, जस म भेरी पुल आएको थिएँ कि हिजो अलिकति जङ्गलमा आगो लागि भएको थियो। अनि पाइप डढ्ला, अब बुवाको पानी खाने पानी हो नि त, अनि त्यही पाइप फेरि डढ्यो भने हुँदा पो मान्छेलाई अभाव हुँदैन र हुँदा पो त्यसको महत्त्व हुँदैन र जब हुँदैन नि त्यसको अभाव के हुन्छ नि बल्ल थाहा हुन्छ क्या। अनि त्यसै कारणले म उता दाइको दुःख त्यो कुर्न छोडेर म यहाँ आएको छु। अनि अलिकति मेरो मुख डर मर्नु भएको छ है गाइस, के के भयो के के कुर्दा यताउता गर्दा अलिकति खै झन् चाया बढेको छ। जे होस् अब यतातिर नजाउँ, म अलरेडी कस्तो छु तपाईँले जज गर्नुभएको छ।
नेपालको पानी नआएर हैरान छ।
अनि यहाँको झन् यहाँ पानी पनि आएन, प्लस अर्को बिजोग भयो गाइस। म तपाईँलाई एकैछिन पछि सेयर गर्छु ल। अनि भिडियो के कस्तो हुन्छ छोटो बनाउने प्रयास गर्नेछु, अनि त्यसो हेरेर साथ दिनु होला। Enjoy the video. बिजोग वानको कुरा गर्दा चाहिँ यो भेरी हेर्नु न, अस्ति हामीले दाइलाई सेलाउन आए बेला ऊ यो जुन एरो देखाएको छु त्यहाँसम्म थियो क्या पानी। अनि अहिले चाहिँ पारी बगर ढाकिएको छ क्या, पुरै बगर ढाकेको छ। आखिर न बर्खा हो गाइस, वैशाखको महिना बर्खा कसैले भन्छ। अनि मेरो दिदीले चाहिँ हेर्नु न यो कति फोहोर बगेर आएको छ, हेर्नु त, ए कहाँ कहाँको होला यी। अघि त झन् के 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 बगाएर आएको थियो, जेस हुन त नदी हो। अनि सरल थाप्नु भएको थियो कि मेरो गएको भिडियोहरू देख्नु भएको थियो है। अनि यसो बाउ छोरीलाई यसो दुई चारवटा खिदा भए पनि अनि कहिलेकाहीँ माछा मऱ्यो भने पनि भइहाल्ने। अनि ट्याक्कै यही सराल हिजो छोड्नु भएको थियो कि यो त अब यो कल्पनै नगर्ने माछा लाग्ने सराल हो यो 6-7 औले। अनि यही एउटा सराल अनि एउटा सराल गरेर तिनवटा सराल मात्रै राख्नु भएको छ क्या। अनि बाँकी सब सराल बग्यो गाइस। अब त्यति सानो पानी अब उहाँ वर रुखमा बाँध्ने कुरो पनि भएन।
बर्बाद भएँ साथी, म बर्बाद भएँ। हेर्नुहोस् त के गर्नु र, चोक्टा खान गएको बुढी झोलमा डुब्यो भने जस्तै भयो। हेर्नु साथीहरू, म यहाँ किन हिँडेछु थाहा छ हजुरलाई? सराल खोज्न हिँडेछु। 10वटा सराल थापेकोमा 4वटा सराल मात्र मैले झुन्डेको देखेँ, अझै 6वटा सराल लापत्ता छ। हेर्नुहोस्।
अब खतीको बेलामा खती खती भने जस्तै हेर्नु न। बिजोग नम्बर 2 देखाउँछु गाइस तपाईँलाई है। देखाउन त नमिल्ने जस्ता छन् यी भाँडा कोट्टाहरू, तर जे होस् म सेयर गरिहालौँ न। अनि यहीँबाट अलिअलि पानी चुहिने, अलरेडी पानी चाहिँ कम हो मुहानमा। अनि हिजो म जाँदाखेरि चाहिँ सबै सरसफाइ गरेँ, जुन एकछिनमा यो भिडियो हेर्नुहोस्। अनि हिजो चाहिँ म आउने बेलामा यहाँ आगो लागि भएको थियो। अनि मैले हिजो कस्तो म पनि आँडै छु क्या यार, अलिकति भिडियो गराइदियो त अझ बेटर हुन्थ्यो। सबै यहाँसम्म आगो गएको छ। ऊ त्यो पारी कुनाबाट हाम्रो पाइप छ, हेर्नु है म देखाइदिन्छु। पाइप त तल पो छ साँच्चै। जे होस् म मुहान सफा गरेर आएँ होइन, तर पानी आइदिएन है गाइस। अब यो फेरि यो चुन पानी हो, त्यही भएर पनि होला कहाँ जाम भयो कहाँ जाम भयो गाइस। राति 9 बजेसम्म दुई भाइमा फुती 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 खेल्यौँ, केही सिप नलाएर गिभअप दियौँ गाइस। अब आज जसरी भए पनि निकाल्नै पर्छ। अब कपडा धुने भनेर पनि आएको अर्को कुरो, अब धेरै थियो कपडा, अब भेरीमा धुम भने भेरीको हालत देखिसक्नुभयो। अब यस्तो बिजोग छ यार गाइस। प्योर अब मूल त मूलकै पानी हो, भुल भयो पानी नआएर। गाइस एकदम लेदो आएको छ, यहाँ आएको, यहाँ देखाइदियो त, यहाँ देखा। ल भयो भयो भयो, उता अलि उता पानी अब आउला जस्तो छ गाइस। यहाँसम्म त आएको हो क्या।
कतिले हान्दै गर्नु न, माथिबाट कचबच आउँदै गर्छ क्या। अब गाँसन कहीँ पनि छैन गाइज, यतातिर यहाँ माथि छ, गाँसन नभए पाइपलाई काट्ने कुरो पनि भएन।
हो त्यो खोल्नु न, हो त्यो त्यहाँ सानो पाइप छ कि नै?
छैन छैन, किन हो?
उतापट्टि कता जोडेको पाइप छ
त्यसमा त गरौँ छ है बट्टी। आयो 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 गाइज, गाइज रन्क्यो रन्क्यो पानी। यहीँ हो क्या कच बजेको।
आयो त। यहाँ पर्ने बेलामा
माथि गएर अलिक जुम गरेर देखेको छैन त पानी। त्यो त पाइपबाट नि बल्ल छिर्दो रहेछ त। हेर्नु त गाइज, यस्तो पानी खानु परेछ यार। चुन बहुत डेन्जर रहेछ। कहिलेको चुन हो या बाउ छोरीले ठटायो भने, तर होइन, यिनीहरू ठटाएर रहेनछन्। आपत खेलायो त गाइज। यहीँसम्म पानी आउन खोजिरहेको छ यहाँ। जब तक तोडेका नहीं तब तक छोडेका नहीं गाइज। गाइज अब हामी चाहिँ यहाँबाट ठटाउँदै जाने भन्ने निर्णय गऱ्यौँ। हुन त हिजो धेरैचोटि हो गाइज यो तल माथि गरेको। ऊ यहाँ माथि टङ्गेको थियो झार्ने पाइप, यस्तो डेन्जर छ फेरि। अब यहाँबाट हामी सिधै मुहान जान्छौँ। मुहानबाट थिच्दै थिच्दै, ए दिदी ऊ ठटाउँदै जानु है, बिस्तारै बिस्तारै ठटाउँदै जानु होला है। ओहो चलपट्टि चल चल। यही हो, चाहेको भन्दा वेट बढी भएपछि यस्तै हुन्छ। बस गाइज तपाईँको हामी चाहिँ टपमा आइसकेका छौँ गाइज। हेर्नु नि, हिजो मैले घुरसुर बराले यहाँ आएको ऊ त्यहाँसम्म आइसकेको थियो। खै उता गैराले आउनु दिएन क्या। हत्तेरिका कहाँ के भयो यार, आगो आयो भने सबै भ्याइन्छ। यहाँ चेक गरौँ है गाइज एकचोटि।
यत्रो ठुलो आएको पानी त।
यही ढकलेको छ पानी चाहिँ उकालोबाट ओह्रालोबाट उकालो रिटर्न छ।
यत्रो पानी आयो त,
हाल यसै बेलामा हाल कि छिटो तल लिएर जान्छ।
छिटो गर्नु त।
झन् बुझ्दो रहेछ होइन।
अनि धमिलो पानी आयो त अहिले पनि। उल्टो छिर्दिएको कि उता तलतिर हावाले पनि हो कि।
हाम्रो मुहान देखाइदिन्छु गाइज। म नजन्मिँदै बाटोको यो मुहान हो। हिजो कति धेरै यहाँ मृगहरू आएको थियो पानी खान गाइज, बिचरा आगो लगाएर। बाबा ए हिजो कस्तो थियो आज कस्तो भयो। यति भयो भने धेरै हुन्थ्यो गाइज पानी यार, यति पानी गएको भइदियो। लगभग यहाँ त के सफा गर्नु पर्यो र, सबै ठिकै छ। यहाँबाट चुहिँदो रहेछ क्या पानी मुनिबाट। ए यसलाई रोक्ने के गरी त, माटो साटो लिएर गार्न पो हुन्थ्यो। मिल्दैन।
गौँटाले खोलिहाल्छ त।
ए बाबु पानी आयो कि नै? सानो आइरहेछ भन्छ त्यहाँनिर, त यत्रो छ त पानी।
के गर्ने हो त के?
सानो छ।
त कहाँ छस् बाहिर आयो त?
Much, much, much later.
Guys करिब करिब ऊ त्यहाँ देख्न सक्नुहुन्छ, मेरो बुढीले समातेको छ धाराको पाइप। लगभग लगभग पानी आइसकेको छ। यति नै हो गाइज, योभन्दा ठुलो आशा नगर्दा हुन्छ। ऊ हजुर यहाँबाट कमसेकम हामी 100 मिटर माथि, धेरै त छैन, 100-200 मिटर राखौँ न। अनि यहाँ माथि जङ्गलमा यो जमानादेखि खाँदै गरेको पानी हो यो, अहिले पो टाढा भयो र, तर मूल मूलै हो गाइस। यो भलबरू यो खोला आज छ भोलि हुन्न भन्नाले सुक्दैन कि, जे होस् घट्छ। यो मूल सदाबहार एउटै छ, त्यसै त मूल भन्दैन होइन। हामीले यहाँ चाहिँ दिदीले यो पाइप फुकाउँदै हुनुहुन्छ। अनि ऊ त्यो रुखमा माथिबाट स्वाट्ट छिराएको थियो कि, अनि यो यहाँ हिजो पाइप हान्दाखेरि छुटेको थियो। अब हामी यसलाई काट्छौँ किन अब काट्ने?
यहाँ अझ यहाँ छ त, यो देखेन।
ल रोक्नु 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 रोक्नु, छोड्नु। लगभग मिसन सक्सेसफुल भन्ने जस्तो भएको छ। एकैछिनको ठुलो नदेखा न। अब चाहिँ फेरि यो जाम भयो भने त गाह्रो हुन्छ त। यसलाई पनि उ गरौँ क्या, एकछिन जाम टाइम हानौँ क्या पाइपलाई होइन। उयो उ त्यो लट्ठी लिएको, लट्ठी लिएको। अब हामी जोड्न गइरहेछौँ गाइज, एकछिन पाइप बुझ्छौँ। त्यो लिएर आइस।
रेडी भएर रहेछ क्या यो घामले।
हेर नेपाली जुगाड गाइस, के त यहाँ पाइप जमाउनु पऱ्यो र, आवश्यकता अनुसार फुकायो कस्यो।
यो त पुगिसकेको छ क्या नि यो।
अब यहीले हुन्छ। त्यही त यहाँ हिजो राति बाट लाग्यो त, गाडी आयो कि
आएको छैन आज गाडी, त्यो हिलो भएर चलेकै छैन त।
बिहान कति गएको थियो
गएको थियो अहिले फर्केकै छैन।
होइन? काम छैन तिनीहरूको, यत्रो खोला बढ्यो होला कहाँ
सब बस्यो होला नि अहिले त, एउटा पनि फर्केको मैले देखेन त।
है, कता गयो होला। ल गाइस
के टिप्पर टिप्पर बिहान
अँ
दाउरा लिएर आऊ, त्यो ल्याऊ। ल गाइस अब हामी तल जान्छौँ एकछिन बन्द। हेर्नु न गाइस यस्तो फोहोर पानी आउँछ कि अझ अहिले त धेरै राम्रो आयो, सफा आयो अहिले त। ल हान्नु हान्नु हो, ल ल आइरहेछ आइरहेछ हो, ल ल जानु। एकदम चुन पानी छ क्या, पुरै बुझेछ दिदी। जानु त जानु, उतापट्टि हान्दै आउनु, उतापट्टि हान्दै आउनु। हेर्नु त बाबा बुझो लाग्यो गाइज। हेर्नु दिदी म हेर्नु, यो त माथिको फोर्सले नै फालेको। ए ए ल आमामामा गाइज हेर्नु यस्तो चुन छ गाइज। ल ए ए हेर ल देख्न सक्नुहुन्छ गाइज। ए हेर्नु है, ए ए ल हेर्नु, ए ल हेर्नु, ए हाम्रो शरीर बलियो त बलियो रहेछ। ल यस्तो चुनो पानी खान हुन्छ कि हुन्न भनेर भन्न त नमिल्ने, खाने हो गाइज। अब के हो नि त, कोही ठाउँ चुने हुन्छ, कोही ठाउँ लेउलीवाला पानी हुन्छ। अब यो खास चुने भन्दा लेउली राम्रो हुन्छ अरे। देख्नुभयो नहान्ने भन्नुभएको थियो त, कति क्लिन आयो गाइज अहिले पानी। आहा
अहिले त भर्नु पायो
आइहाल्छ त। ल
कहिले त
हान न, हान्नु न, हान्नु। ल गाइज हामीले करिब करिब 2 घन्टा लगाएर हामीले पानी ल्याउन सफल भएका छौँ।
मुल्न
अघि नै देखिसक्नु भएको छ।
2 घन्टा अरे
2 घन्टा बढी भयो,
कति बज्यो
ल 3 घन्टा राखिदिउँ न, 7-10 बजेको नै 3 घन्टामा हामीले पानी ल्याउन सफल भयौँ।
7 बजे।
तपाईँहरूले पनि भिडियो हेर्नुभयो, ए यस्तो यो झारपाती भिडियो के गराएको होला भन्ने जस्तो लाग्यो होला, तर हाम्रो लागि यो आज च्यालेन्ज जस्तै थियो क्या।
अनि म तपाईँलाई अर्को दृश्य के पनि देखाउन चाहेँ भने चाहिँ सुरुमा मैले पानीको बयान गरेको थिएँ। अहिले हेर्नुहोस् पानी घटेर बिचमा टापु निस्किएको छ। यी भन्नाले टिप्पर पनि आइसक्यो, कति हरामी होला भन्न त मिल्दैन, जस बाल्लो हाल्न आइसकेको छ क्या। माथिबाट अलिकति देखेको थिइनँ, म यहाँ तलबाट आएको छु होइन। हुन त अब त्यति कति क्लियरिटी आउँछ थाहा भएन। आइफोन 17 प्रो म्याक्स एटलिस्ट डिस्टेन्सको हिसाबले हामी समथिङ किलोमिटर त नै 800 मिटरसम्म गाइस, तर जुमिङ मान्नै पर्छ यार, यति भए काफी। जस हेर्नु नि नाङ्गे भुटुङ्गे भएर लोड गर्न लाग्छन् केटाहरू, आफ्नै गाउँले हुन् जस्तो लागिरहेछ। हेरे अनुसार मैले रियलीमा चिन्न सकिरहेको छैन मान्छे, तर यहाँ क्यामेरामा चाहिँ चिन्न सकिरहेको छु है। बरु यसरी बाहिरबाट देखाएको छैन मैले। जे होस् मैले भन्न खोजेको पानी चाहिँ एकदमै घटिसकेको छ। अनि आजको भिडियो पनि हेरेर के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। मेरो यस्तै छ लाइफ, अनि म यस्तै यस्तै छ, मेरो बनाउने तरिका यस्तै छ। जे होस् हामी हिजो साँझ आएको अनि कपडा धुने भनेरै आएको हो। अब पानी हिजो आएन, अनि भेरीको अब यो नदी मभन्दा कालो त नभनौँ, मभन्दा राम्रो छ, यो अलिकति येल्लो कलरको छ, दुध चिया सम्झे हुन्छ। अनि यो आइदियो, न यतातिर कपडा धुवाइ भयो न यतातिर धुवाइ भयो। अनि हिजोबाट कन्टिन्यू गाइज ननस्टप म लागिरहेको थियौँ। आज दौ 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 यो चुन पानीले गर्दा अलिकति असर गर्छ क्या, चुन जम्दिन्छ पाइपमा। अनि अर्को कुरो चाहिँ अब आगो लागि भएको थियो, अनि पाइप पनि जोगाइयो। अनि अब यहाँ अब सायद बुढीले कपडा धुन्छन् होला, म फेरि सुर्खेतै जान्छु। अब त्यो आज दाउरा काट्ने भनेको थिएँ त्यो दाइको दुःखमा, अब के गरेँ फोन त आएको छैन, अब यो ठाउँमा खासै फोन पनि लाग्दैन। त्यसो अब दाउरा काट्ने आज उतै म कुर्नुपर्छ कि जस्तो लागिरहेछ। अनि हिजो चाहिँ यता आइहाल्यो। दुःखकै घडीमा छु गाइस म अब, तर पनि अब आएर यहाँ अब यो कुरा पनि समेटिदिउँ भनेर अब बुवा उता भए, अनि यहाँ फेरि अब लटर पटर यस्तै छ क्या। अनि अलिकति छोरा मान्छे दुःख पाइने रहेछ, यता पनि उता पनि। ल अर्को भिडियोमा भेटौँ ल, अनि उताको अपडेट गरौँला गाइस, अब के कस्तो भइरहेछ। पैसा भयो भने पैसा दिउँला भने जेठबाहरूलाई, व्यक्तिगत कमाइ त छैन, जस युट्युबबाट झऱ्यो भने खै अब भ्युजै जान्नु। Thanks for watching guys.